गाइजहरू अहिले चाहिँ 6 बजिसक्यो। मैले चाहिँ होइन गाईको दुध सुध दुहेर होइन पुर्याए त होइन, यहीँ लिन आउँछ, यहाँ दिइसकेँ होइन। एउटा गाईको 9 लिटर, एउटा गाईको 7 लिटर होइन, 16 लिटर दुध दिइसकेँ। अनि अहिले 6 बजे होइन, अँध्यारो अँध्यारो हो क्या, अब जाडो महिनामा अँध्यारो अँध्यारो हुन्छ नि त। अनि हेर्नु रोडको बत्ती चाहिँ बलिरहेको छ, देख्नुभयो। रोडको बत्ती मर्नुभन्दा अगाडि नै उठ्थेँ कि म आज। हुन त हिजो अस्ति नै उठ्थेँ गाइज होइन, तपाईँलाई नभने मात्रै हो कि, नदेखा मात्रै हो, आज चाहिँ देखाइदिएको है। अब चाहिँ मैले पानी सानी लाएको छु, पाइप जोडिदिएको छु होइन, यहाँ हेर्नु त। चट्ट लगाएर गाईको गोठमा जान्छ, अनि गाईको गोठमा भरेपछि यता पनि भर्नुपर्छ पानीहरू है त। तपाईँ चाहिँ किप वाचिङ होइन, म चाहिँ नाइटसम्म भ्लग गर्छु गाइज, किप वाचिङ है त। गाइजहरू म चाहिँ धारामा आएर मुखसुख धोइसकेँ, पानी लिन आएको म चाहिँ धारामा आएँ त गाइज। ल हेर्नु पानी भरिन लागिसक्यो होइन, किप वाचिङ है त, घर घर भिडियो गर्छु होइन। गाइजहरू मैले चाहिँ हिजो सर्ट यहीँ छोडेको, हिजो दिउँसो यहीँ राखेको, यहीँ छोडिदिएछ। अब म चाहिँ होइन कुँडो पकाउन लाग्छु, फेरि पाइपमा टेकेको छ, पानी नै फुस्क्यो। किप वाचिङ गाइजहरू आगो फुक्न लाग्यो है। हिजो बेलुका फुकेको आगो चाहिँ अहिले बिहानसम्म रहेछ कि, हेर्नु है त, हेर्नु त। म फुक्छु एकचोटि पाउनु है त, म फुक्छु कि ढुङ्गोले, खतरा होइन त। अब म यसले सल्काउँछु है है त। गाइजहरू मैले चाहिँ होइन यहाँभन्दा अगाडि चाहिँ कुँडो खुवाउँदाखेरि जहिले नि 10 बज्थ्यो, 11 बज्थ्यो कुँडो खुवाउँदाखेरि होइन। आज चाहिँ मैले 7 बजे नै कुँडो पकाएर भ्याउनु लागिसक्यो। अब खुवाइदिन्छु पनि एकछिन पाकेपछि त। आज चाहिँ म 8 बजेभन्दा अगाडि नै कुँडोको काम पनि सकाइदिन्छु कि। हेर्नु त पाक्न लागिसक्यो कि, आगो चाहिँ बालिदिइसक्यो अघि नै होइन, कुँडो पनि पाक्न लागिसक्यो। अब उता पानी भरिएको छैन, भरेर जान्छ कि छैन त, म चाहिँ हेर्न जान्छु। तपाईँहरू चाहिँ किप वाचिङ गाइज। गाइजहरू मैले कुँडो चाहिँ पकाएर आएको, अब चाहिँ आफू पनि चिया खानु पऱ्यो नि त होइन, तातो तातो खानु पऱ्यो होइन। म चाहिँ चिया खान्छु नि, बल्ल गएर कुँडो खुवाउँछु है त। किप वाचिङ गाइजहरू मलाई चाहिँ होइन गर्मी गर्मी फिल भइरहेको होइन, त्यो भएर यो ऐना फुकालेर राखिदिन्छु है त अब है त। तपाईँहरू चाहिँ हेरिरहनु गाइज होइन। सलाम गाइजहरू मैले चाहिँ बाछालाई चाहिँ बिहानै दुध दिइसकेको थिएँ होइन, तर थोरै दिएको थिएँ कि अब त धेरै बेच्न लानु पऱ्यो नि त होइन, त्यो थोरै दुध दिएको थिएँ। अब फेरि त्यसलाई दुधले पुगेन चाहिँ कराइराख्नु त सुन्नुभयो। अब चाहिँ त्यसलाई म अलिकति कुँडो पनि दिन्छु त। मैले चाहिँ कुँडो पनि खुवाइभइसकेँ गाइज। अब बाछालाई दिने, त्यसपछि बाछालाई कुँडो दिएपछि चट्ट लाएर भात तरकारी पकाएर खाने। किप वाचिङ गाइजहरू मैले गोठको काम चाहिँ सबै भ्याइसकेँ। अब चाहिँ होइन अलिअलि घाम लाग्छ, त्यसपछि पराल सुकाउनुपर्छ त्यो होइन। पानीले रुजेको थियो कि अस्ति नै एक हप्ता पानी आएको थियो नि त, त्यो पानीले चाहिँ रुजा पराल, त्यो पराल चाहिँ घाम लागेपछि चट्ट सबतिर सुकाउनुपर्छ होइन। अब चाहिँ हात गोडा धुने अनि भात तरकारी पकाएर खाने अघि गाई चाहिँ त। अब यहाँ चाहिँ हात गोडा धुन्छु म। किप वाचिङ गाइजहरू होइन भर्खर एउटा खबर सुनियो गाइज होइन, यो घर छ नि त हाम्रो बस्ने घर होइन गाइज, यो घरको चाहिँ होइन हजुरबाकै यो घरको घरबेटी भनौँ न होइन, जे नि हाम्रो हजुरबा पर्छन् है, बित्नु भएछ होइन। हामीलाई लास्टै माया गर्थ्यो गाइज होइन। यो घर छ नि, यो घर अन्त यो जग्गा जमिन छ नि सब होइन, हामीलाई गर मिहिनेत गर बसेर खा प्रगति गर भनेर छोडेर गएको थिएन। जे भने काठमाडौँ बस्दै भएन चाहिँ गाइजहरू लास्ट माया गर्थेन, तर छोडेर गयो गाइज यार। के रहेछ जिन्दगी गाइज यार। यो घर बनाएको होइन 20-21 वर्ष भयो गाइज यो घर बनाएको। अनि म पनि त्यति नै वर्ष भइसक्यो होइन, म चाहिँ सानो यो घर बनाएपछि यहीँ हुर्केँ कि गाइज होइन। अन्त हजुरबा पनि बिस्तारै बुढो हुँदै जानु भएको थियो होइन, हिजो बेलुका बित्नु भयो गाइज है। यो घर पनि भत्किन लाग्यो गाइज साँच्ची, म त मान्छेबाट भत्किन लागिसक्यो है, हजुरबालाई पनि त्यस्तो भएर चाहिँ त्यही भएर घर पनि बिस्तारै भत्किँदै गएको रहेछ गाइज है। अब हामीलाई त कति माया छ गाइज होइन, जे नि आफ्नो त होइन नि त्यो घर है, आफ्नो त होइन है यिनीहरू यो अब आफ्नो त होइन, जे नि म यहीँ हुर्केँ होइन, लास्टै माया हुन्छ नि त होइन। झन् हजुरबाले झन् कति माया थियो होला कि, बिरामी भएको थियो होइन, अनि आउन पनि पाएनन् कि यहाँनिर आफ्नो घर हेर्नलाई। हामी पनि भेट्न जान नपाए गाइज होइन, कामै काम हुन्छ है, भेट्न जानै पाएन गाइज यार। गयो यार गाइज यार हजुरबा यार, हामीले पनि भेट्न जानु पाएन गाइज होइन। म चाहिँ यत्रो हुँदाखेरि यत्रो थिएँ नि त, सानै थिएन। अन्त मम्मी चाहिँ कहाँ गयो भनेर खोजेछु खोजेछु है, हजुरबालाई त्यस्तो भएर चाहिँ त्यही भएर माथि हजुरबाको भाइको घर छ कि त्यहीँ गएर चाहिँ खै के भएर हो भनेर है, म चाहिँ मम्मीलाई खोजेको छु, उहाँ पो गएर चाहिँ गाइज यार। जिन्दगी यार गाइज यार। अब जे भने म भ्युज आउँछ भनेर होइन नि त होइन, अब भ्लग गरेर राम्रो पनि हो कि गाइस, साँच्ची नै यार। हेर्नु न यस्तो घर होइन, पछि गएर कहाँ बसिन्छ होइन, योभन्दा नराम्रो ठाउँमा नि बसिन्छ कि। यस्तो कसैले दिन्छ त गाइज? हेर्नु न यत्रो घर होइन, यत्रो फ्रीमा पैसा नतिरिकन होइन, जेसुकै गर भनेर छोडेको है गाइज है। बरु आफ्नै हजुरबाले त्यस्तो गरेको थिएनन् होला है, तर अरूको हजुरबाले होइन हामीलाई देखेर है दुःख गर मिहिनेत गर, यिनीहरूको केही छैन भनेर होइन, यत्रो जग्गा जमिन होइन प्रगति गर भनेर छोडेर गएको गाइज है। गाइजहरू के पछि गाइजहरू मम्मी चाहिँ अहिलेसम्म नि आइपुगेको छैन कि, बसे बसे गरेर यार मम्मी यार भात नै खाएन हामीले त। अब मम्मी उस्तै भएर मम्मीले भातै खाइदिँदैन गाइज आज। गाइजहरू म चाहिँ यहाँ छैन ढिला डाँडामा। आज चाहिँ होइन टाउकामा पराल हालौँ भनेको है, दुईजना मजाले सुतेर बसिरहेको छन् खेतालाहरू त लम्पसार लाएर सुतेर बसिरहेको रहेछन् होइन, पाटो छोडेर उठ्दै उठ्दैन होइन, अलिअलि खाएर सुतेर चाहिँ उठ्दै उठ्दैन कि बोल्दैन, ए नबोल हामी सुत्छौँ एकछिन भन्छ त साइको पागलहरू। पैसा चाहिँ ल्याएन है, काम गर्नु चाहिँ आउँदैन क्या यस्तो यस्तालाई गाई चाहिँ माया गरेर पैसा दियो है, यस्तो गर्छन् गाई यार। तपाईँहरू चाहिँ हेर्नु त अब घर जानु पऱ्यो है। म चाहिँ यहाँ गाई होइन, यो ग्राउन्डमा पहिला पहिला चाहिँ उल्टी सुल्टी हान्थेँ गाइजहरू, हेर्नु न त आशा सुतेर बसिरह आरामले। गाइजहरू हामी चाहिँ होइन सानो सानो हुँदाखेरि चाहिँ लिची खान आउँथ्यौँ कि, हेर्नु त लिची र आँपको बोट हेर्नु त्यहाँ सब बगैँचा होइन, लिची र आँप मात्रै कि सबतिर होइन। हामी त सानोमा फेरि होइन ए 15-20 जना हुन्थ्यो कि हाम्रो, मसँगको के, मसँग मेरो दाइ होइन, मभन्दा अलिक ठुल्ठुलो है, धेरैजना रमाइलो थियो गाइस। होइन अहिले त म एक्लै कि गाउँमा, सब विदेश कोही कता कोही कता जाइरहन होइन, भने मलाई चाहिँ जाइरहनु मन लाग्दैन गाइस है। यस्तै होइन भ्लग मात्र गर्नु मलाई चाहिँ, अनि बरु आफ्नै घरमा बसेर होइन यसो दुध व्यवसाय गर्ने, गाई साई पाल्ने होइन, यस्तो गर्नु मन लाग्छ मलाई चाहिँ। सबजना अन्त अन्त गए, म मात्रै एक्लै। के पो वाचिङ गाइजहरू, पैसा चाहिँ ल्याएर काम चाहिँ गर्न आउँदैन भने रक्सी आएर बसिरहेको छु गाइजहरू। गाइजहरू 5 बज्ने बेला भइसकेको छ गाइज होइन, अब चाहिँ गाई दुहुन पर्छ है, पानी तताउनु पऱ्यो अब होइन। त्यो भाँडामा चट्ट लगाएर त्यो भाँडामा यहाँ बसेर यो पानी होइन, म पानी बसेर चाहिँ गाई दुहुन्छु होइन गाइज। किप वाचिङ गाइजहरू, thanks for watching, see you tomorrow, love you, good bye. म चाहिँ यहाँनिर छु।